आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले क्षमा गर्नुहुन्छ र बिर्सनुहुन्छ, चौथो भाग। जय मसीह। आज मंगलबार अप्रिल 21 तारिक बैशाख 8 गते। आजको बाइबलले खण्ड मिकाको पुस्तक 7 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँ कृपा गर्नमा खुसी हुनुहुन्छ। परमेश्वरको स्मरणशक्ति अद्भुत छ। सर्वज्ञानी परमेश्वरलाई सबै कुरा थाहा हुने मात्र होइन, उहाँले सबै कुरा सम्झनुहुन्छ। वास्तवमा उहाँले यो हुनुभन्दा पहिले नै सम्झनुहुन्छ। तपाईँको जीवनको प्रत्येक क्षण सम्झना बन्नु अघि परमेश्वरको कल्पनामा निर्धारण गरिएको थियो। प्रत्येक हाँसो, प्रत्येक सपना र प्रत्येक बलिदान। भजनकारले लेखेका छन्, किनकि तपाईंले नै म भित्रका अङ्गप्रत्यङ्ग बनाउनुभयो, तपाईंले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। यो कुरा तपाईंले भजन सङ्ग्रह 139को 16 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको नजरबाट केही पनि लुक्दैन, तपाईँको आँसु पनि। उहाँले तपाईँको आँसुलाई सम्झनु मात्र हुन्न, उहाँले त्यसलाई बोतलमा जम्मा गर्नुहुन्छ। यो कुरा तपाईँले भजन सङ्ग्रह 56को 8 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले बिर्सन सक्नुहुने र बिर्सनुहुने एउटै मात्र कुरा छ, स्वीकार गरिएको पाप। त्यसैले जब तपाईँ पहिले नै स्वीकार गरिएको पाप स्वीकार गर्नुहुन्छ, तपाईँ परमेश्वरलाई उहाँले पहिले नै बिर्सनु भएको कुराको सम्झना गराइरहनु भएको हुन्छ। यो कुरा तपाईँले यशैयाको पुस्तक 43 अध्यायको 25 पदमा हेर्न सक्नुहुन्छ। हामीले त्यो कुरा फेरि उठाउनुको कारण यही हो कि हामीलाई क्षमा गरिएको भए तापनि हामी क्षमा गरिएको महसुस गर्दैनौँ। यसको समाधान के हो? आफ्ना भावनाहरूलाई आवाज वा मत नदिनुहोस्, नत्र ता तिनीहरूले तपाईँलाई बहकाउने छन्। परमेश्वरले आफ्नो वचनमा भन्नुभएको कुरामा विश्वास गर्दै विश्वासमा अडिग रहनुहोस्। मेरो विरुद्धमा गरेका तिनीहरूका सबै पापदेखि म तिनीहरूलाई शुद्ध पार्नेछु र मेरो विरुद्धमा बागी भएर गरेका तिनीहरूका सबै पाप क्षमा गर्नेछु। यो कुरा तपाईँले यर्मियाको पुस्तक 33 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। प्रेरित यूहन्नाले यो कुरालाई यसरी बताएका छन्, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँले कुनै कुलतसँग सङ्घर्ष गर्नुभएको छ वा तपाईँको विवाह सम्बन्ध विच्छेदमा पुगेर अन्त्य भएको छ वा तपाईँले गरेको अपराधको लागि तपाईँ कैदमा हुनुहुन्छ। तपाईँले के गर्नुपर्छ? पश्चाताप गर्नुहोस्, आफ्नो पाप त्याग्नुहोस्, परमेश्वरको कृपा प्राप्त गर्नुहोस्। यसरी नै तपाईँले दोष र निन्दाबाट मुक्त जीवन जिउन सुरु गर्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।